लालीगुराँस.com। सबै खबर सबैका लागि।
तपाईहरु पछाडि गइदिनुस् न प्लिज यार।
फोटो निकाल्न पाइन्छ भने।
छेत्रीज्यूलाई श्रद्धाञ्जली प्रकट गर्दै हुनुहुन्छ नेपाल सरकारको तर्फबाट। त्यसै गरी चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय वरिष्ठ कलाकार निर्माता केशव भट्टराईलाई नेपाल सरकारको तर्फबाट माननीय उप प्रधानमन्त्री रक्षा मन्त्री सोमपतिज्यूले श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ।
क्यामेरा पनि घाइते हुन्छ, मान्छे नि घाइते हुन्छ। यसैको स्टोरी यहाँ। उद्धव, तिमी हुर्क होइन, अरू क्यामेराहरूको एउटा फोटो चाहियो होइन। लास्टमा चलेका गिद्दी क्यामेराहरू भनेर टक्क टाइटल बनाएर बबाल एउटा हाल्नु पऱ्यो क्या होइन। अलिकति देखिनु टक्क देखिनु लागेको थियो, त्यही पनि छुपाइदियो उता छु मामा।
सन्दीप सर
यिनीहरूलाई यहाँ छेक रोकाउन उ गरौँ। यस्तो यहाँनिर अलिकति ग्याप थोरै भएको मात्रै त्यतापट्टि हेरेर आउने कसरी मिल्छ क्या?
ओ Karan sir, Karan sir, one way हो कि घुम्ने होइन, घुम्ने होइन, उतैबाट जाने, वान वे हो। होइन, हुँदैन हुँदैन, त्यो त भयो होइन, सिनियर आर्टिस्ट भयो, अरूलाई चाहिँ यताबाट बोलाउनु।
भनेको भन न भन्नु। नबस्नु होइन।
सर, यो लाइन अलिअलि पशुपति पनि जान्छ, पशुपतिमा हुन्छ नि यहाँ त्यही गरेर पठाइदिनु।
एकछिन त्यहाँ रोक्नु त, एकैछिन रोक्नु, एक मिनट, एक मिनट। अब हामी एकैछिन
विकास बोर्ड
तपाईँहरूले हजुर यता आउनुभयो, नारायणजी यता आउनु, नारायणजी हजुर। केशव भट्टराई जो एउटा होनहार कलाकार, निर्माता र चलचित्र विकास बोर्डको अध्यक्ष त हुनुहुन्थ्यो नै, उहाँ नेपाललाई यो पटक दुई तिहाईको सरकारी नेतृत्व गरिरहेको सरकारको त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टीको एउटा वफादार सङ्गठन सदस्य पनि हुनुहुन्थ्यो र त्यसकारण नेपाल कम्युनिस्ट पार्टीको जनसांस्कृतिक महासङ्घका संयोजक खगेन्द्र राई यतिखेर नेपाल कम्युनिस्ट पार्टीको यो झन्डा अर्पण गर्दै हुनुहुन्छ। बाटो क्लियर, कन्टिन्यू। एउटा होनहार कलाकार दिपक छेत्री, उहाँलाई पनि हामीले गुमाएका छौँ। आज दिपक छेत्री र केशव भट्टराईको पार्थिव शरीरलाई नेपाल सरकारले राष्ट्रिय सम्मान दिने कुरा यहाँहरूलाई जानकारी गराउँदछु र केही समय पछाडि त्यो आर्यघाटमा सुसम्पन्न हुनेछ। तर यो दुःखद क्षणमा हामी संयमित भएर कृपया आइदिनु हुनका लागि अनुरोध गर्दछु।
दिपक दाईको अब हामीले जति बयान गरे पनि कमी हुन्छ, त्यही कारणले उहाँको आत्माले शान्ति पाओस्, उहाँको चाहिँ
किन?
निकालिदिएको छु।
नबनाने।
कहाँ जानु?
मङ्सिरको होइन? भरे ल्याएर हेर्नु।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।